नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग समाचार हो। म स्मिता अर्याल। नवयुग समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेपालमा थप 317 जनामा कोरोना संक्रमण पुष्टि, 6 संक्रमितको मृत्यु। 12औं राष्ट्रिय जनगणना आजदेखि सुरु, देशभर 8000 भन्दा बढी गणक खटाइयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अनिराज सोबिउले गर्यो प्रदर्शन, प्रधानमन्त्री देउवाको पुतला दहन। एमाले महाधिवेशन प्रतिनिधिको लागि मकवानपुरमा 73 जनाको उम्मेदवारी। नेप्से निरन्तर ओह्रालो यात्रामा आज 5 अर्ब 11 करोड 96 लाखको कारोबार। इन्डोनेसियामा गयो शक्तिशाली भूकम्प, 6.1 म्याग्निच्युड मापन। र हेटौडामा आजबाट स्वर्गीय केशवलाल श्रेष्ठ स्मृति छैठौं जिल्ला स्तरीय भलिबल प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 317 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9609 जनाको PCR परीक्षणमा 301 र 3044 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 16 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 279 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। निको हुने दर 97.7% रहेको मन्त्रालयले जानकारी दिएको छ। आजदेखि मेरो गणना मेरो सहभागिता नारासहित राष्ट्रिय जनगणना सुरु गरिएको छ। जनगणनाका लागि घर घरमा पुग्ने गणकले 80वटा प्रश्न सोध्नेछन्। यसका लागि देशभर गरी 8000 भन्दा बढी गणक खटिएका छन्। एकजना गणकले एक दिनमा करिब एक दर्जन घर परिवारको जनगणना गर्न सक्ने आंकलन गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको जनगणना गरेर जनगणनाको सुरुवात गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले दिएको जानकारी अनुसार जनगणनाका लागि स्थानीय तहमा 350, जिल्लामा 77 भन्दा बढी र सातै प्रदेशमा जनगणनाका लागि कार्यालय खुलेका छन्। जनगणना कार्य यही मङ्सिर 9 गतेसम्म सञ्चालन हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजदेखि सुरु भएको 12औं राष्ट्रिय जनगणनामा सहभागी हुन अपिल गरेका छन्। आज भिडियो सन्देश जारी गर्दै अध्यक्ष ओलीले जनगणना राष्ट्र विकासको एक महत्त्वपूर्ण पक्ष भएकाले जनगणनामा उत्साहपूर्वक सहभागी हुन र सहयोग पुर्याउन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले सही विवरण टिपाउने सन्देश प्रवाह गर्न र जनगणनालाई पूर्ण रूपमा सफल पार्नका लागि सहयोग गर्न आह्वान गर्नुभएको हो। राज्यको सेवा अझै प्रभावकारी बनाउन उपयुक्त तथ्याङ्क उपलब्ध गराउने भएकाले यसमा सहभागी भई सहयोग गर्न सबै नेता, कार्यकर्ता र आम नागरिकमा उनले आग्रह गरे। जनगणनाबाट प्राप्त तथ्याङ्क अनुसार राज्यलाई नीति निर्माणमा सहयोग पुग्ने भएकाले यसमा सहयोग गर्नु सबैको कर्तव्य भएको ओलीको भनाइ छ।
यस अवसरमा हामी उत्साहपूर्वक जनगणनामा सरिक भइरहेका छौँ। जनगणनामा सहयोग पुर्याउनु हामी सबैको कर्तव्य हो। म सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उत्साहपूर्ण ढङ्गले यस कार्यमा सहयोग पुर्याउनु हुन हार्दिक आह्वान आग्रह गर्न चाहन्छु। धन्यवाद।
नवनियुक्त तीन प्रदेश प्रमुखहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज बिहिबार राष्ट्रपति भवन शीतल निवासमा प्रदेशका परशुराम खापुङ, कर्णालीका तिलक परियार र सुदूरपश्चिमका देवराज जोशीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्।
शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पनि उपस्थिति थियो। मन्त्री परिषदको सोमबार बसेको बैठकले प्रदेश 1 कर्णाली र सुदूरपश्चिमका प्रदेशमा प्रदेश प्रमुख परिवर्तन गर्ने निर्णय गरेको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रमुख विपक्षी दल नेकपा एमालेको विद्यार्थी संगठन अनिरासोबियुले प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग रत्नराज्य लक्ष्मी क्याम्पस बाहिर विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला पनि जलाएका छन्। नेपाल आयल निगमले बुधबार राति खाना पकाउने ग्यासमा 75 रुपैयाँ र डिजेल तथा पेट्रोलमा 3-3 रुपैयाँ मूल्य बढाएको थियो। मूल्य वृद्धिको विरोधमा सत्तारूढ गठबन्धनमै रहेका दलको विद्यार्थी संगठनले पनि आन्दोलन घोषणा गरेको छ। नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको लागि आउँदो कार्तिक 27 गते हुने महाधिवेशन प्रतिनिधि छनौटमा मकवानपुरमा 73 जनाको उम्मेदवारी परेको छ। 9268 जना सङ्गठित सदस्य रहेको एमाले मकवानपुरबाट यो पटक राष्ट्रिय महाधिवेशनको लागि 1 जना दलित कोटा सहित 17 जना प्रतिनिधि बन्दैछन्। मकवानपुरका दुईवटा निर्वाचन क्षेत्रबाट 8-8 जना प्रतिनिधि बन्ने जनाइएको छ। क्षेत्र नम्बर 1 मा 8 जना प्रतिनिधि, खुल्ला कोटामा 31 जना पुरुषको र 2 जना महिला अनिवार्य कोटामा 10 जना महिलाको उम्मेदवारी परेको छ भने क्षेत्र नम्बर 2 मा 8 जना प्रतिनिधि, खुल्ला कोटामा 21 जना पुरुष र 2 जना महिला कोटामा 8 जना महिलाको उम्मेदवारी परेको छ। यसैगरी 1 जना दलित प्रतिनिधि कोटामा 3 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि छनौटमा सर्वसम्मत सहमतिको प्रयास भइरहेको एमाले मकवानपुरले जनाएको छ। सहमति हुन नसकेको अवस्थामा कार्तिक 27 गते निर्वाचन मार्फत टुङ्गो लगाइने बताइएको छ। शेयर बजारको ओह्रालो यात्राले आज पनि निरन्तरता दिएको छ। यस साताको अघिल्ला दुई कारोबारका दिन पनि घटेको शेयर बजारले साताको अन्तिम कारोबारको दिन बिहिबार पनि ओह्रालो यात्रालाई नै निरन्तरता दिएको हो। दुई दिन सार्वजनिक बिदा परेको हुनाले यो साता 3 दिन मात्र कारोबार भएको छ। 3 दिनको कारोबारमा 3 दिन नै नेप्से ओह्रालो झरेको छ। 3 दिनको अवधिमा नेप्से परिसूचक 158.56 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज शेयर कारोबार मापक नेप्से परिसूचक 59.57 अङ्कले घटेर 2690.29 बिन्दुमा झरेको छ। नेप्से 2.17% घटेको हो। यता सेन्सिटिभ परिसूचक पनि 10.63 अङ्कले घटेर 502.19 बिन्दुमा झरेको छ। कुल 225वटा कम्पनीको 94,75,936 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 11 करोड 96 लाख 2,540 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आज बिहिबार नेपाली बजारमा सुनको मूल्यमा भारी वृद्धि भएको छ। आज सुनको मूल्य हिजोको तुलनामा 1300ले बढेको हो। जसअनुसार सुनको मूल्य प्रति तोला रु 94,000 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला रु 92,700 रुपैयाँमा कारोबार भएको थियो। महासंघले दिएको तथ्याङ्क अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला रु 93,500 रहेको छ। त्यस्तै आज चाँदीको मूल्य रु 20 बढेको छ। इन्डोनेसियामा बिहिबार भूकम्प गएको छ। देशको पूर्वी प्रान्त पपुवा बारातमा बिहिबार सबेरै भूकम्प गएको हो। भूकम्प सम्बन्धी निकायले 6.1 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। ठूलो भूकम्प आए पनि आँधीको खतरा भने नरहेको अधिकारीहरूले जनाएका छन्। त्यसैगरी अहिलेसम्म कुनै क्षतिको विवरण पनि नआएको उनीहरूको भनाइ छ। स्थानीय समयअनुसार बिहिबार बिहान 8:45 भूकम्प गएको हो। मकवानपुरका खेलकर्मी विमल श्रेष्ठ टोनीको निधन भएको छ। मकवानपुर जिल्ला फुटबल संघका कार्यसमिति सदस्य एफसी पोताला क्लबका उपाध्यक्ष समेत रहेका टोनीको भारतको सिक्किम भ्रमणको क्रममा निधन भएको हो। गैराती सुतेको ठाउँमा टोनी अचेत अवस्थामा भेटिएका थिए। उनलाई उपचारको लागि अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषित गरेका थिए। उनी हेटौडा 4 स्थित श्रमिक माविका लेखापाल समेत थिए। मकवानपुर जिल्ला फुटबल संघका अध्यक्ष टीका लामाले सदस्य श्रेष्ठको निधनमा दुःख व्यक्त गरेका छन्।
हेटौडामा आज बिहिबारबाट स्वर्गीय केशवलाल श्रेष्ठ स्मृति छैटौं जिल्ला स्तरीय भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा आगरा स्पोर्ट्स क्लब र हटिया स्पोर्ट्स एकाडेमीले विजय सुरुवात गरेको छ। बिहिबार बिहान भएको छैटौं संस्करणको प्रतियोगिताको उद्घाटन खेलमा रहेको सेभेन स्टार स्पोर्ट्स क्लब थाहा 7लाई 2-0 को सोझो सेटमा पराजित गर्दै आगरा स्पोर्ट्स क्लब थाहा नगरपालिकाले समूहको अन्तर्गत लिग चरणको पहिलो खेलमा विजयी भएको हो। यस्तै दोस्रो खेलमा समूह घमा रहेको आयोजक हटियाले मङ्गोलियन युवा क्लब थाहा 5लाई 2-0 कै सोझो सेटमा पराजित गरेको छ। समूह चरण अन्तर्गत हुने 15 खेलहरू आज र भोलि सञ्चालन हुने जनाइएको छ। हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले प्रतियोगिताको औपचारिक उद्घाटन गरेका छन्। प्रतियोगितामा जिल्लाभरका 13 टिमको सहभागिता रहेको छ। नवयुग समाचार सक्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 317 जनामा कोरोना संक्रमण पुष्टि, 6 संक्रमितको मृत्यु। 12औं राष्ट्रिय जनगणना आजदेखि सुरु, देशभर 8000 भन्दा बढी गणक खटाइयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अनेरा सोबिउले गर्यो प्रदर्शन, प्रधानमन्त्री देउवाको पुतला दहन। एमाले महाधिवेशन प्रतिनिधिको लागि मकवानपुरमा 73 जनाको उम्मेदवारी। नेप्से निरन्तर ओह्रालो यात्रामा आज 5 अर्ब 11 करोड 96 लाखको कारोबार। इन्डोनेसियामा गयो शक्तिशाली भूकम्प, 6.1 म्याग्निच्युड मापन। र हेटौडामा आजबाट स्वर्गीय केशवलाल श्रेष्ठ स्मृति छैठौं जिल्ला स्तरीय भलिबल प्रतियोगिता सुरु। हौस् त आजलाई नवयुग समाचार यति नै। भोलि फेरि दिनभरका खबरहरू सहित उपस्थित हुने नै छौँ। हाम्रा अन्य सामग्रीहरू नवयुग अनलाइन टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज र हाम्रो वेबसाइट www.navayug.com मा हेर्न र पढ्न सक्नुहुनेछ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।